आज फेरि पनि तपाईहरुको चाहिँ धेरैभन्दा धेरै क्वेसनहरू चाहिँ मेरो युट्युब च्यानलको कमेन्ट बक्समा चाहिँ यतिकै थुप्रेको छ। इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ तपाईहरुले राख्नु भएको छ र यो क्वेसनको चाहिँ म उत्तरहरू तपाईलाई दिने कोसिस गर्नेछु। भिडियो चाहिँ तपाईले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सुभाष भुजेल कमेन्टबाट चाहिँ मैले भिडियोलाई सुरु गर्न चाहेँ र उहाँले लेख्नु भएको छ, सर इन्टरभ्यू हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँले सोध्नु भएको छ। पोल्यान्डको लागि चाहिँ अहिलेसम्म तपाईँको इन्टरभ्यू भएको छैन। अनस्किल वर्करको लागि चाहिँ खास गरी अहिलेसम्म कुनै पनि इन्टरभ्यूहरू चाहिँ भएको छैन। स्किल वर्करहरूको लागि चाहिँ जस्तो आइटीको भयो, तपाईँको चाहिँ चेफको भयो, भएका होलान्, हुन्छ भन्ने कुराहरू चाहिँ अगाडि आइरहेको थिए र तत्कालै चाहिँ अब अहिलेसम्म चाहिँ इन्टरभ्यू चाहिँ सुरुवात अनस्किल वर्करको लागि चाहिँ भएको छैन। सूर्य गिरीले कमेन्ट गर्नुभएको छ, दाजु मेरो पर्मिट आएको 5 महिना भयो तर अहिलेसम्म मेरो कम्पनीबाट सपोर्टिङ पेपर आएको छैन, किन होला भन्नुभएको छ। अब खास गरी तपाईँको यो सपोर्टिङ पेपर भनेको चाहिँ मैले पनि अलिकति बुझिनँ होइन, अलिकति दुविधामा परियो। तपाईँको चाहिँ यो ग्यारेन्टी लेटर भन्नुभएको हो कि ग्यारेन्टी लेटर हो भने चाहिँ तपाईँको वर्क पर्मिट इस्यु गर्दैखेरि कम्पनीले चाहिँ सुरुमै ग्यारेन्टी लेटर चाहिँ दिएको हुन्छ कुनै कुनै कम्पनीहरूले, अथवा कुनै कुनै कम्पनीहरूले मिस गरेको छ भने तपाईँले एकचोटि आफ्नो कन्सल्टेन्सी अथवा एजेन्टलाई भनेर चाहिँ फेरि रिक्वेस्ट गर्न सक्नुहुन्छ। कुशल छेत्रीले कमेन्ट गर्नुहुन्छ, दाइ मेरो भिएफएस डेट नै पाउँदिनँ, के गर्न टेन्सन भयो, कति समय लाग्ने हो अझै लेख्नु भएको छ। तपाईँको चाहिँ अहिले इलेक्ट्रोनिक ड्र सिस्टम अथवा चाहिँ लकी ड्र सिस्टमबाट चाहिँ भिएफएस डेट एपोइन्टमेन्ट लिन थालेपछि अथवा दिन थालेपछि भनेको चाहिँ खासै निश्चित अब समय यतिमै तपाईँको चाहिँ डेट आउँछ भन्ने चाहिँ हुँदैन होइन। तपाईँको चाहिँ रजिस्ट्रेसन गरेपछि एक महिनाभित्रमा पनि पर्न सक्छ अथवा एक महिनाभन्दा लामो 6 महिना अथवा चाहिँ एक वर्ष पनि लाग्न सक्छ। त्यसको चाहिँ कुनै पनि ग्यारेन्टी हुँदैन, तपाईँको चाहिँ लकमा पनि भर पर्छ। अब यसमा चाहिँ पर्खिन बाहेकको विकल्प अरू छैन भन्न म चाहन्छु। सोमबहादुर बस्नेतले कमेन्ट गर्नुभएको छ, रिजेक्ट स्ट्याम्प लाग्छ, फेरि डकुमेन्ट्स इन्कम्प्लिट भयो भने पछि नेक्स्ट एप्लाई गर्दा प्रब्लम हुन्छ भनेर चाहिँ लेख्नु भएको छ। तपाईँको भिसा चाहिँ रिजेक्ट नै भनेर चाहिँ त्यसमा स्ट्याम्प हान्दैन, तपाईँको चाहिँ खालि पासपोर्ट एम्बेसीले के अरे रिसिभ गरेको डेट र पासपोर्ट आउट भएको डेटको स्ट्याम्प मात्रै त्यसमा हुन्छ। त्यसले गर्दाखेरि खासै फरक पर्दैन। अब तपाईँको पासपोर्टमा रिजेक्ट पर्मिट रिजेक्टै भनेर चाहिँ अब स्ट्याम्प आएको हो कि त्यस्तो त अहिलेसम्म थाहा छैन, खासै फरक चाहिँ पर्दैन त्यो यदि रिसिभ र पासपोर्ट आउट भएको मात्रै स्ट्याम्प छ भने। दर्पण आइडीले कमेन्ट गर्नुभएको छ, ब्रो बुल्गेरियाको वर्क पर्मिट बारे केही जानकारी छ होला, मेरो वर्क पर्मिट आएको छ, रियल हो कि फेक हो थाहा भएन, सो त्यसको लागि भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। तपाईँको चाहिँ बुल्गेरियाको चाहिँ वर्क पर्मिट आएको रहेछ, रियल हो फेक हो भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी छैन भनेर चाहिँ तपाईँले कमेन्ट गर्नुभएको छ। अब त्यसमा पनि मैले हेर्नै पर्छ होइन, बुल्गेरियाको वर्क पर्मिट बारेमा जानकारी त अवश्य हामीलाई हुन्छ नै। यदि त्यस्तो तपाईँलाई सङ्कोच लाग्छ, तपाईँमा दुविधा कन्फ्युजनहरू छ भने चाहिँ भिडियोको चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ प्रायः इमेल एड्रेसहरू मैले राखेको हुन्छु, त्यो इमेल एड्रेसमा तपाईँको वर्क पर्मिट एकचोटि मलाई पठाइदिनु, सेन्ड गरिदिनु होला, त्यसलाई म भेरिफाई गर्छु। विमल बजाचार्य लेख्नु भएको छ, मैले नै ड्रमा नाम हालेको छु, ड्रमा हालेको सुरुको सोमबार मेल आयो, त्यसपछि यता अस्ति र आजको सोमबार मलाई कुनै मेल आएको छैन, के भएको होला भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। अहिले यो लकी ड्र सिस्टमबाट चाहिँ भिएफएस डेट एपोइन्टमेन्ट दिने सुरु गरिसकेपछि यो प्रक्रियामा चाहिँ अब सबैभन्दा झन्झटिलो पनि हुन्छ र सबैभन्दा अलिकति अप्ठ्यारो सिस्टम पनि छ होइन। तपाईँले चाहिँ रजिस्टर गर्नुभयो, रजिस्टर गरेर चाहिँ तपाईँको मेल आयो पहिलोचोटि अथवा दोस्रोचोटि आएन भनेर चाहिँ तपाईँले सोध्नु भएको छ। यसको लागि चाहिँ के भन्दाखेरि धेरैजना मान्छेहरूको समस्या चाहिँ अहिले यहीँनिर छ। किनभने तपाईँले के चाहिँ जान्नु पर्यो भने रजिस्टर लकी ड्रमा तपाईँले रजिस्टर गरेको जो मेल छ नि, त्यो एउटा मेलबाट तपाईँले जम्मा दुईचोटि वा तिनचोटिसम्म मात्रै तपाईँले रजिस्टर गर्न पाउनुहुन्छ, अथवा एउटा इन्टरनेट आइपी एड्रेसबाट तपाईँले तिनचोटिसम्म मात्रै रजिस्टर गर्न सक्नुहुन्छ। त्योभन्दा उता भनेको चाहिँ सिस्टम आफैले चाहिँ डिक्लिन गरिदिन्छ क्या, त्यसले गर्दा पनि हो। यदि तपाईँको त्यस्तो भएको समस्या छ भने तपाईँले के गर्नुहोस् भने तपाईँले नयाँ मेल आइडीबाट अथवा कुनै अर्को इन्टरनेट आइपी एड्रेसबाट चाहिँ तपाईँले फेरि रजिस्टर गर्नुहोला, त्यो अवश्य पनि लिन्छ। त्यो किनभने अटो डिक्लिन सिस्टम राखेको हुन्छ, तिनचोटिसम्म मात्रै तपाईँले चाहिँ भर्न मिल्छ। शशि रिमालले कमेन्ट गर्नुभएको छ, सर मेरो रजिस्टर गर्दा थर्ड मेल आएन, फेरि भर्दा you cannot submit more than one form for the data supplied, के गर्नु अब हेल्प मी भन्नुभएको छ। तपाईँको सबभन्दा सुरुमा चाहिँ अब तपाईँले जुन रजिस्टर गर्दाखेरि मेल प्रयोग गर्नुभएको थियो, जुन इन्टरनेट आइपी एड्रेसबाट तपाईँले भर्नुभएको थियो भने अब के गर्नुहोस् भने तपाईँको आफ्नो जिमेल एड्रेस चेन्ज गर्नुहोस्, अर्को जिमेलबाट तपाईँले भर्नुहोस् र इन्टरनेट आइपी एड्रेस पनि तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। किनभने त्यसको अटो डिक्लिन सिस्टममा चाहिँ के छ भने तपाईँले दुई वा तिनचोटिसम्म मात्रै एउटा आइपी एड्रेसबाट तपाईँले भर्न सक्नुहुन्छ अथवा दुई वा तिनजनाको मात्रै तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ।
त्यसो हुँदाखेरि एउटा मेल बारम्बार तपाईँले रजिस्टर गर्दाखेरि, एउटा इन्टरनेट आइपी एड्रेसबाट बारम्बार तपाईँले रजिस्टर गर्न खोज्दाखेरि त्यो सिस्टमले डिक्लिन गरिदिन्छ, त्यसले गर्दा नलिएको हो। आइपी एड्रेस के हो भन्ने चाहिँ मान्छे तपाईँलाई लाग्न सक्छ भने आइपी एड्रेस भनेको चाहिँ तपाईँले युज गरिरहेको इन्टरनेटको चाहिँ आइपी एड्रेस हुन्छ। त्यसले गर्दा लोकेसन ट्र्याक गर्छ र आइपी एड्रेस ट्र्याक गर्ने हुन्छ त्यो सिस्टमले। तपाईँले अर्को कसैको चाहिँ वाइफाईमा गएर तपाईँले भर्नु होला। सोम मगरले कमेन्ट गर्नुभएको छ, म हाल मलेसियाबाट प्रोसेस गर्दा के हुन्छ होला नि भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। सबैभन्दा पोल्यान्डमा चाहिँ मलेसियाबाट तपाईँले डेट पाउन चाहिँ एकदम सजिलो छ है। अरू कुरा के हो होइन, भिसा के हो भन्ने कुरा चाहिँ अब हामीले भन्न सक्दैनौँ, तर के चाहिँ सजिलो छ मलेसियाबाट भन्दाखेरि तपाईँले त्यहाँनिर जमघट कम हुन्छ। त्यहाँ चाहिँ पोल्यान्डको लागि चाहिँ एप्लिकेसन पर्ने एकदमै कम न्यून सङ्ख्या भएको कारणले गर्दाखेरि तपाईँले यदि मलेसिया हुनुहुन्छ भने तपाईँले त्यतैबाट डकुमेन्टेसन सबैजना सबै मिलाएर चाहिँ तपाईँले त्यहाँबाट भिएफएस डेट एपोइन्टमेन्ट चाहिँ लिँदाखेरि तपाईँले छिटो डेट पाउनुहुन्छ। यो कुरो चाहिँ सत्य हो। त्यसो गर्दाखेरि तपाईँले मलेसिया हुनुहुन्छ भने त्यहाँबाट एप्लाई गर्न मजाले सक्नुहुन्छ र डेट छिटो पनि पाउनुहुन्छ। कमल जोशीले कमेन्ट गर्नुभएको छ, मिट सपको लागि भिसा लाग्ने चान्स कतिको हुन्छ दाइ पोल्यान्डमा भन्नुभएको छ। मिट सप भनेको तपाईँले बुचरको लागि एप्लाई गर्नुभएको होला होइन। पोल्यान्डमा मात्रै नभएर विश्वभरि चाहिँ तपाईँको यो खाद्य सम्बन्धी अथवा चाहिँ यो मासु सम्बन्धी यो बुचरको चाहिँ एकदमै भिसा लाग्ने चान्स चाहिँ बढी नै हुन्छ, किनभने मान्छेको दैनिक जीवनमा प्रयोग भइरहेको यो खाद्यान्न सामान हो। तर अब अहिले पोल्यान्डको अवस्थामा चाहिँ के छ भन्दाखेरि एकदमै यो युक्रेन र रसियाको युद्ध चाहिँ साम्य नभइन्जेलसम्म चाहिँ भिसाको रेसियो बढ्दैन भन्ने कुराहरू पनि छ। अनि त्यसमा पनि अब पोर्चुगल नेपालीको लागि चाहिँ बन्द भयो होइन, भिसा रेसियो अब बढ्छ होला भन्ने पनि हामीले आकलन गरेको थियौँ। विज्ञ मान्छेहरूको पनि यही नै आशा थियो, तर अहिलेसम्म रेसियो बढेको छैन। त्यसले गर्दाखेरि भिसा लाग्छ नै भन्न पनि सकिँदैन र लाग्दैन भन्न पनि सकिँदैन। तपाईँको वर्क पर्मिट आइसकेपछि तपाईँ पोल्यान्ड जाने चाहिँ निर्णय गरिसक्नु भएको छ भने एकचोटि रिस्क नै लिएर तपाईँले भिएफएस गर्न जानु होला। म चाहिँ तपाईँलाई त्यही सुझाव दिन्छु। तर मिट सपको लागि अथवा चाहिँ तपाईँको यो बुचरको लागि चाहिँ भिसा त्यति सजिलै रिजेक्सन चाहिँ हुँदैन, यति चाहिँ हामीले अहिले भन्न सक्छौँ। ध्रुव मिश्रले कमेन्ट गर्नुभएको छ, कतारबाट अहिले वर्क पर्मिटको लागि पोल्यान्डको लागि प्रोसेस गर्दा कस्तो हुन्छ दाइ, वा हङ्गेरीको एप्लाई गर्दा हुन्छ दाइ भन्नुभएको छ। पोल्यान्डको लागि चाहिँ एप्लाई गर्न र पैसा खेर फाल्न हामी एकछिन स्टप गरौँ भनेर मैले भिडियोमा धेरैचोटि भनिसकेको छु होइन। अब तपाईँहरूले मेरो भिडियो पाउनु भएन, जानकारी ढिलो पाउनुभयो र तपाईँहरूले एप्लाई गरिसक्नु भएको छ, वर्क पर्मिट आएको छ भने तपाईँले मजाले रिक्स लिएर पनि भिएफएस गर्न जानु होला। यदि होइन तपाईँ चाहिँ अब भर्खरै पोल्यान्डको लागि एप्लाई गर्ने सोचमा हुनुहुन्छ, पोल्यान्ड पो राम्रो होला कि बुल्गेरिया पो राम्रो होला अथवा हङ्गेरी राम्रो होला कि बोस्निया पो राम्रो होला भन्ने तपाईँलाई लाग्छ भने म चाहिँ के सजेस्ट गर्छु भने अहिलेको अवस्थामा रोमानिया, बुल्गेरियामा चाहिँ भिसा दिइरहेको छ, क्रोएसिया पनि अहिले डाउन छ भिसा रेसियो। अब हङ्गेरीको कुरा गर्नुभयो, हङ्गेरी पनि राम्रै हुन्छ। भिसा लाग्ने चान्सहरू चाहिँ तपाईँको के कति छ अब त्यसबारेमा चाहिँ अलिक अध्ययन गर्नै पर्ने हुन्छ होइन। तर पोल्यान्ड भन्ने बेटर चाहिँ कतारबाट तपाईँले गर्दै हुनुहुन्छ भने पोल्यान्डको लागि भन्दा पनि हङ्गेरीको लागि चाहिँ म सजेस्ट गर्न चाहन्छु तपाईँलाई। अन्जु छेत्रीले कमेन्ट गर्नुभएको छ, दाजु मेरो त मेन पावरले डेट नै निकालिदिएको छैन, सो केही हेल्प गर्न सक्नुहुन्छ कि भन्नुभएको छ। खासमा मेन पावरले डेट चाहिँ तपाईँलाई निकाल्ने होइन अहिले, किनभने अहिले भनेको चाहिँ इलेक्ट्रोनिक लकी ड्र सिस्टमबाट चाहिँ अहिले डेटहरू पाइरहेको छ अथवा एम्बेसीले दिइरहेको छ होइन। त्यसो गर्दाखेरि तपाईँ आफैले पनि चाहिँ आफ्नो पासपोर्ट नम्बर राखेर, आफ्नो चाहिँ वर्क पर्मिटहरू नम्बरहरू राखेर तपाईँले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ डेटको लागि। तर डेट ढिलो पाउने वा छिटो पाउने भन्ने चाहिँ तपाईँको लकमा पनि भर पर्ने हुन्छ। त्यसले गर्दाखेरि एजेन्टकै हात हेर्नुपर्छ, कन्सल्टेन्सीकै हात हेर्नुपर्छ भन्ने छैन। मैले भिडियो अलरेडी राखिसकेको छु कसरी हामीले चाहिँ डेट लिनका लागि चाहिँ रजिस्टर गर्ने अनलाइनमा भनेर। तपाईँले त्यो भिडियो एकचोटि हेर्नुभयो भने तपाईँले छर्लङ्ग बुझ्नु पनि हुन्छ, तपाईँ आफैले रजिस्टर गर्दा पनि हुन्छ है डेटको लागि चाहिँ। अब मैले हेल्प गर्ने कुरा चाहिँ के भन्दाखेरि अब डेट लिनलाई हेल्प गर्न म सक्थेँ होला, अब म चाहिँ अलिकति व्यस्तता हुन्छु होइन, मैले अरू अरूतिर पनि काम गर्नुपर्ने कारणले गर्दाखेरि मैले चाहिँ अब भ्याउँदिनँ, टाइम नभएको कारणले गर्दाखेरि चाहिँ मैले त्योप्रति चाहिँ सरी भन्न चाहेँ। गोपाल केसीले कमेन्ट गर्नुभएको छ, 6-7मा रिजेक्ट हानेको छ, फेरि अब रिएपिल गर्दा भिसा लाग्ने चान्स के कतिको हुन्छ भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। सबैभन्दा पहिला चाहिँ तपाईँलाई म के सजेस्ट गर्छु भने एकचोटि तपाईँको भिसा लागेन, रिजेक्सन भयो, 6 नम्बरमा, 7 नम्बरमा अथवा 4 नम्बरमा, 10 नम्बरमा, धेरै मान्छेको चाहिँ 10 नम्बरमा लाग्ने गर्छ। अब रिजेक्सन आइसकेपछि तपाईँलाई म रिएप्लाई गर्नु अथवा रिएपिल गर्नु भनेर चाहिँ म तपाईँलाई सजेस्ट गर्दिनँ, किनभने त्यो पैसा खेर फाल्नु मात्रै हो। अब तपाईँको चाहिँ पहिलोचोटि नै डकुमेन्ट इन्कम्प्लिट भएर सायद तपाईँको चाहिँ रिजेक्सन भएको जस्तो देखियो, 6-7 लागेको हो भने चाहिँ होइन। अब डकुमेन्ट इन्कम्प्लिट छ तपाईँको, यदि त्यो हो भने चाहिँ एकचोटि रिएपिल गर्दाखेरि हुन पनि सक्छ, 6-7 भनेको 10 लागेको छैन भने। तर म चाहिँ के सजेस्ट गर्छु भने तपाईँको एकचोटि रिजेक्ट भइसकेपछि रिएपिल चाहिँ नगर्नु होला, किनभने पैसा खेर जान्छ, समयको बर्बादी हुन्छ होइन। रिएपिल गर्दा पनि 6-7 अथवा 4को चाहिँ कसै कसैको भिसा चाहिँ लागेको छ होइन।
तर सबैको लाग्छ भन्ने चाहिँ छैन है। मलाई चाहिँ 4, 6, 7 अनि 10 हानेको थियो होइन। सन्जु कार्कीले कमेन्ट गर्नुभएको छ, हेलो ब्रदर, मेरो फेब्रुअरीमा वर्क पर्मिट आएको हो, जुन 28मा एपोइन्टमेन्ट थियो, एजेन्ट सबमिटेड गर्नु मिल्दैन भनेर फेरि अगस्तमा डेट आएको छ। ड्र सिस्टमबाट वर्क पर्मिट आएको 6 मन्थ भइसक्यो, भिसा लाग्ने चान्स कतिको हुन्छ प्लिज भनिदिनु न भन्नुभएको छ। अब अहिलेको अवस्थामा तपाईँहरूले भन्नुहुन्छ भने बिल्कुलै भिसाको चान्स भनेको चाहिँ एकदम कम छ पोल्यान्डको लागि होइन। पोल्यान्ड चाहिँ एकछिन हामीले एप्लाई गर्न स्टप गरौँ पनि भनेर योभन्दा अगाडि भिडियोमा पनि तपाईँलाई मैले जानकारी गराएकै हो। अब तपाईँको चाहिँ वर्क पर्मिट आइसक्यो होइन, लकी ड्र सिस्टमबाट तपाईँको चाहिँ डेट एपोइन्टमेन्ट पनि आइसकेको छ भने एकचोटि तपाईँ एप्लिकेसन सबमिट गर्न चाहिँ जानु होला। किनभने पोल्यान्ड तपाईँले त्यति खर्च गरिसक्नुभयो भने एकचोटि दिल्ली गएर चाहिँ तपाईँले एप्लिकेसन सबमिट गरेर हेर्नु होला। तर भिसाको चान्स चाहिँ एकदम कम छ है। भिसाको रेसियो चाहिँ पोर्चुगल बन्द भइसकेपछि बढ्छ भन्ने जुन कुराहरू थियो होइन, त्यो पनि अहिले बढेको छैन। लकी ड्र सिस्टमबाट चाहिँ गर्नेहरूको अब के कतिको भिसा लागेको छ, अब अहिले टोटली डाटा हामीलाई चाहिँ आइसकेको छैन। त्यसले गर्दाखेरि यो भिडियो हेर्दै हुनुहुन्छ भने कसको चाहिँ लकी ड्र सिस्टमबाट तपाईँहरूको भिसा लागेको छ, कतिको रिजेक्ट भयो, प्लिज कमेन्ट चाहिँ गर्नु होला। जसले गर्दाखेरि हामीलाई भिडियो बनाउनु र हाम्रो भ्युवरलाई, हाम्रो सब्सक्राइबरहरूलाई चाहिँ जानकारी दिन पनि हामीलाई सजिलो हुने थियो। केशर ताम्राकारले चाहिँ कमेन्ट गर्नुभएको छ, सर फर्म 3 चोटि भरिसके, रिजेक्ट आएछ, रजिस्टर भइरहेको छैन, किन होला भन्नुभएको छ। अब यो धेरैजनाको समस्या हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एउटा इन्टरनेट आइपी एड्रेसबाट र एउटा जिमेल आइडीबाट अथवा एउटा इमेल आइडीबाट चाहिँ तपाईँले जम्मा 3 चोटि मात्रै फर्म भर्न पाउनुहुन्छ अथवा रजिस्टर गर्न सक्नुहुन्छ क्या। त्योभन्दा उता तपाईँले ट्राई गर्नुभयो भने एमबिसीको सिस्टमले अटो डिक्लिन गरिदिन्छ अथवा अटोमेटिक तपाईँको चाहिँ फ्यालिदिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ सिस्टमले डिटेक्ट गर्छ, अनि सिस्टमले डिटेक्ट गरिसकेपछि बारम्बार त्यही मेल आउने, बारम्बार त्यही चाहिँ फोन नम्बर आउने, बारम्बार चाहिँ तपाईँको त्यही आइपी एड्रेसबाट त्यही फर्म रजिस्टर हुन आएपछि चाहिँ अटो डिक्लिन हुन्छ क्या। अटो डिक्लिन भएपछि एक्सेप्ट हुँदैन, एप्रुभल नभइसकेपछि तपाईँको रजिस्टर हुँदैन। अब तपाईँले के गर्नुहोस् भने मेल एड्रेस तपाईँले चेन्ज गर्नुहोस्, इमेल आइडी नयाँ बनाउनुहोस् होइन। अनि तपाईँको घरको इन्टरनेटबाट तपाईँले युज गरिराख्नु भएको छ अथवा मोबाइल डाटाबाट तपाईँले भरिराख्नु भएको छ भने मोबाइल डाटाबाट तपाईँले भरेको भने चाहिँ अर्को सिमबाट तपाईँ इन्टरनेट किनेर त्यसबाट भर्नुहोस् होइन। यदि तपाईँले वाइफाई युज गर्नुभएको छ भने ठ्याक्कै अर्को कसैको वाइफाईमा गएर तपाईँले त्यहाँबाट रजिस्टर गर्नुहोस् अनि बल्ल हुन्छ। अब अन्तिम एउटा क्वेसन छ, द लर्निङले कमेन्ट गर्नुभएको छ, भिएफएस मलाई कन्ट्र्याक्ट पेपरमा साइन गर्नु पर्दैन भनेको केही फरक पर्छ कि नै सर, भनिदिनु पर्यो प्लिज भन्नुभएको छ। भिएफएसमा चाहिँ अब तपाईँको कन्ट्र्याक्ट साइन भनेको चाहिँ हुँदैन होइन, कन्ट्र्याक्ट पेपर हुँदैन, तपाईँको चाहिँ वर्क पर्मिट मात्रै हुन्छ हामीले पोल्यान्डको लागि चाहिँ। त्यसमा तपाईँले साइन गर्नु चाहिँ पर्दैन। भिएफएसको लागि भनेको खालि हामीले लकी ड्रमा चाहिँ फर्म भर्ने अनलाइनबाट। त्यो फर्म भर्दाखेरि तपाईँको फोन नम्बर, तपाईँको मेल अथवा एजेन्टहरूले गरेको छ भने एजेन्टहरूको फोन नम्बर, एजेन्टहरूको मेलहरू राखेको हुन्छ। अनि लकी ड्रबाट चाहिँ तपाईँको डेट पऱ्यो परेन भने चाहिँ त्यो मेलमै थाहा हुन्छ क्या। त्यसले गर्दाखेरि त्यस्तो कन्ट्याक्ट पेपरहरू चाहिँ केही पनि हुँदैन, तपाईँले साइन गर्नुपर्ने आवश्यकता चाहिँ हुँदैन, किनभने यो अनलाइनबाट भरिने फर्म हो है त। ल साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला र यस्तै खालको नलेजेबल र इन्फर्मेटिभ भिडियोहरू तपाईँ पोल्यान्ड सम्बन्धी जान्न चाहनुहुन्छ भन्यो भने जानकारी तपाईँलाई चाहिँ चाहिएको छ भने सन्देश प्रभा युट्युब च्यानलले सबैभन्दा पहिला चाहिँ यस्तै खालको भिडियोहरू अपलोड गर्ने हुँदाखेरि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक एन्ड सेयर पनि गरिदिनु होला।